प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। नेपाली बाइबल स्टडीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आउनुहोस् हाम्रो भजनको यात्रामा हामी फेरि जाउँ। आजको हाम्रो भजन रहेको छ भजन सङ्ग्रह 12। यो दाउदको शक्तिशाली पुकार हो जसले आत्मिक एक्लोपन र परमेश्वरको वचनको स्थायी विश्वसनीयताको बारेमा बोल्दछ। दाउदद्वारा लेखिएको यो भजन विश्वासीहरू हराए जस्तो लाग्दा र धोखेबाज बोलीहरूले धार्मिकहरूलाई घेरेको बेला परमेश्वरको सहायताको लागि एउटा पुकार हो। यस भजन सङ्ग्रहले मानव जातिका अविश्वसनीय शब्दहरूलाई परमेश्वरको शुद्ध र भरपर्दो प्रतिज्ञाहरूसँग तुलना गर्छ। आउनुहोस् हामी भजन सङ्ग्रह 12:1 पढ्दै यसको सन्देशमा हामी अध्ययन गर्नेछौँ। हामी देख्नेछौँ कि दाउदको परमेश्वरमाथिको भरोसाले हामीलाई आज हामी जतिसुकै एक्लो वा अभिभूत महसुस गरे पनि आशा प्रदान गर्दछ। म तपाईँहरूको निम्ति यसलाई पाठ गर्नेछु। हे परमप्रभु, सहायता गर्नुहोस्, किनकि भक्त मानिसको अन्त हुँदछ, किनकि मानिसका सन्तानहरूको बीचदेखि विश्वासयोग्यहरू मासिन्छन्। प्रिय श्रोताहरू, अब दाउदले जब यो वचनहरू लेखे होला त्यसबेला उनको मनको अवस्था कस्तो थियो होला कल्पना गर्नुहोस्। उनलाई एक्लो महसुस हुँदैछ, मानौ परमेश्वरलाई प्रेम गर्ने र पछ्याउने धार्मिकहरू सबै हराएका छन्। सत्य र इमान्दारी साथ बाँच्न सकिने विश्वासीहरू कतै भेटिएका छैनन्। यो उनको लागि निराशाको क्षण हो। अनि त्यसबेला दाउद पुकार्छन्, हे प्रभु, सहायता गर्नुहोस्। दाउदको यो पुकार केवल गुनासो होइन, यो गहिरो एक्लोपनको भावनाबाट जन्मिएको प्रार्थना हो। सायद तपाईँले पनि यस्तो महसुस गर्नुभएको छ होला, इमान्दारी नभएका आवाजहरूले घेरिनु भएको, विश्वसनीय मानिसहरू कहाँ छन् भनेर सोच्दै वा तपाईँको विश्वासमा एक्लै उभिएको जस्तो लाग्छ होला। दाउदको पुकारले हामीलाई बाइबलका अन्य क्षणहरूको पनि सम्झना गराउँछ। एलियाको बारेमा सोच्नुहोस्, जसलाई लागेको थियो कि उनी मात्र परमेश्वरको सेवा गर्न बाँकी रहेका छन्, वा ती अन्तिम दिनहरूमा विश्वासबाट विचलनको चेतावनीहरूको विचार गर्नुहोस्, जहाँ परमेश्वरको सत्यप्रति विश्वास कमजोर हुँदै जान्छ र त्यो यी अन्त्यका दिनहरू हुन् जहाँ परमेश्वरको सही वचनलाई पछ्याउने थोरै मात्र छन्। अनि दाउदको अवस्थाले ती समयहरूको झल्को दिन्छ, तर यो हाम्रो दैनिक सङ्घर्षहरूसँग पनि बोल्दछ। हामी यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ मान्छेका बोलीहरू प्राय खाली हुन्छन्। तिनीहरू भन्न त धेरै कुरा गर्छन्, तर गर्ने बेलामा कुनै पनि केही पनि गर्दैनन्। गरेका प्रतिज्ञाहरू तोड्छन्, चापलुसी फाइदाको लागि प्रयोग गर्छन् वा सत्यलाई आफ्नो उद्देश्य अनुसार तोडमोड गर्छन्। यसले हामीलाई आत्मिक रूपमा एक्लो बनाउन सक्छ। मानौ यस संसारबाट नै विश्वासयोग्यहरू हराएका छन्। तर प्रिय श्रोताहरू, यहाँ एउटा सुसमाचार छ, एउटा खुसीको खबर छ। दाउद हार मान्दैनन्, उनी परमेश्वरतर्फ फर्कन्छन् जो उनको शरण हुनुहुन्छ। भजन 12ले मानिसहरूका धोकेबाज बोलीहरूलाई परमेश्वरको शब्दहरूसँग तुलना गर्छ, जुन शुद्ध र विश्वसनीय छ। हामीले अगाडि भजनमा 6 पढ्न सक्छौँ। जब अरू सबैका शब्दहरू असफल हुन्छन्, परमेश्वरका प्रतिज्ञाहरू अटल रहन्छन् र यही नै आज हाम्रो आधार हो। हामी एक्लो महसुस गर्दा पनि परमेश्वरले हामीलाई देख्नुहुन्छ, हाम्रो पुकार सुन्नुहुन्छ र उहाँको वचन सत्य रहन्छ। उहाँले हाम्रो बल, हाम्रो मार्गदर्शक र हाम्रो रक्षक हुने प्रतिज्ञा गर्नुहुन्छ। त्यसो भए हामी यो कसरी हाम्रो जीवनमा लागू गर्न सक्छौँ त नि? त प्रिय श्रोताहरू, आजको सन्देश पहिलो, दाउदको प्रार्थनालाई तपाईँ पनि दोहोऱ्याउनुहोस्। जब तपाईँ अभिभूत वा एक्लो महसुस गर्नुहुन्छ, पुकार्नुहोस्, हे प्रभु सहायता गर्नुहोस्। परमेश्वरले हाम्रा इमान्दार प्रार्थनाहरूलाई स्वागत गर्नुहुन्छ। र दोस्रो, उहाँको वचनमा अडिग रहनुहोस्। परिवर्तनशील सत्यहरूको संसारमा बाइबल तपाईँको ठोस आधार बनेको होस्। यस संसारमा जब मानिसहरू विभिन्न प्रकारका परम्पराहरू मण्डलीमा लिएर आएका छन्, तपाईँ परमेश्वरको वचनलाई आफ्नो आधार बनाउनुहोस्, यसलाई पढ्नुहोस् र अनि यसमा समय बिताउनुहोस्, अध्ययन गर्नुहोस्, जसले हामीलाई सम्झाउँछ कि परमेश्वरका वचनहरू निर्दोष छन्। र अन्त्यमा विश्वासी आवाज बन्नुहोस्।
तपाईँ एक्लो महसुस गरे पनि सत्य र दयाप्रति तपाईँको प्रतिबद्धताले अरूको अन्धकारमा परमेश्वरको ज्योति चम्काउन सक्छ। त्यसै कारण यसको लागि हामी प्रभुसँग साहस मागौँ र प्रार्थनासहित यसलाई हामी समापन गर्नेछौँ। स्वर्गीय पिता, हामी एक्लो महसुस गर्दा हाम्रो पुकार सुन्नुभएकोमा धन्यवाद छ। जब विश्वास योग्यहरू थोरै मात्र देखिन्छन्, हामीलाई तपाईँको वचन सत्य छ र तपाईँको उपस्थिति नजिक छ भनेर सम्झाउनुहोस्। हामीलाई तपाईँमाथि भरोसा गर्न र हाम्रा शब्द र कामहरूमा तपाईँको विश्वास योग्यतालाई प्रतिबिम्बित गर्न सहायता गर्नुहोस् प्रभु, ताकि तपाईँको महिमा हाम्रो जीवनबाट भएको होस्। येशूको नाममा माग्दछौँ, आमीन। प्रिय श्रोताहरू, आज एक क्षण लिनुहोस्, भजन 12लाई पुरै पढ्नुहोस् र परमेश्वरका प्रतिज्ञाहरूलाई तपाईँको मन बलियो बनाउन दिनुहोस्। अगाडिको दिनचर्यामा प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा तपाईँलाई फेरि जय मसीह।